साथीहरू नमस्ते, सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरु माझ उपस्थित भइसकेको छु। हो दर्शक साथीहरू, भुन्टी र भुपेन्द्रको सम्बन्धमा धेरै लामो समयदेखि कल झगडा भएको थियो। अहिले भने उनीहरूको सम्बन्ध दाई टोकले आएर छुटाएर लैसकेको छ। किनभने भुपेन्द्रले भनेका थिए आफ्नो भुन्टीलाई पैसाको अभाव भएर तिमीले मसँग नसोधेर त्यत्रो गरगहनाहरू बेच्यौ, तिमीले सारा सम्पत्तिहरू आफ्नो माइतीलाई दिने, मसँग केही पनि नसोधेर त्यस्तो मनखुसी गर्ने भए अब भने हाम्रो सम्बन्ध छिटोभन्दा छिटो टुङ्गिने छ र हामी तिमीले छिटोभन्दा छिटो माइतीलाई दिएको त्यो गरगहनाको पैसा माग, होइन भने हाम्रो सम्बन्ध टुट्नेछ र हाम्रो सम्बन्ध राम्रो हुने छैन भनेर भुपेन्द्रले बार बार भुन्टीलाई थर्काएपछि, भुन्टीलाई यातनाहरू दिइसकेपछि, गालीगलोच गर्ने र रिसाउने गरिसकेपछि भुन्टीले पनि ती कुराहरू सहनै सकिरहेका थिएनन् र कसरी होला, मलाई अब कसरी खुसीको दिन आउला, यो परिवारसँग कसरी मिलेर बसौँ, यो परिवारसँग कसरी मिलेर बसौँ त म पनि जति नै कराए पनि, मलाई जति नै गाली गलोच गरे पनि, जति नै यो सासू ससुराले गाली गरे पनि, नन्द देवरले जति नै नराम्रो व्यवहार गरे पनि, श्रीमानले जति नै नराम्रो माने पनि, दुःख दिए पनि घर गरेर खानु पर्यो। फेरि मेरो बुवा आमालाई पनि नराम्रो मान्नेछ, मैले घर गरेर खान सकिनँ भने मेरो दाइलाई, मेरो बुवा आमालाई पनि नराम्रो लाग्नेछ भनेर मैले जति नै कोसिस गरेर समस्याहरूको सामना गरेर बसे पनि आफ्नो पैबुढाले नै मलाई रात दिन गालीगलोच गर्ने र नराम्रो व्यवहार गरेपछि म सहनै नसक्ने अवस्थामा पुगेँ। अब भने म के गरौँ भनेर भनिरहेको अवस्थामा दाइ टोकलेले आएर पैसाको बिटैले भुपेन्द्रको मुखमा हान्छन् र कोठाभरि पैसा छरिदिन्छन्, करोडौँ रुपियाँ ल्याएर छरिदिन्छन् र ला तैँले यही खोजेको होइन, आफ्नो श्रीमतीलाई तैँले बुझ्न नसक्ने, आफ्नो ससुरालीलाई केही परेको बेलामा केही समयको लागि पनि पैसा दिन नसक्ने, अनि आफ्नो श्रीमतीलाई नै पैसासँग दाँच्ने, तेरो माइतीले पैसा दिएन भने हाम्रो सम्बन्ध नै बिग्रिनेछ भनेर रात दिन झगडा गरेर मेरो बहिनीलाई टर्चर दिने र हामीलाई पनि फोन गर्ने, ला तँलाई पैसा चाहिएको हो, तँलाई श्रीमती पनि चाहिएको होइन, मेरो बहिनीलाई म अहिले भर्खरै तुरुन्तै लिएर जान्छु भनेर टोकले दाइले आफ्नो ज्वाइँसँग भुपेन्द्रसँग आएर झगडा गरिसकेपछि भुन्टीले पनि आफ्नो गल्तीको महसुस गर्छिन्। मलाई माफ दिनुहोस् पैबुढा भनेर भुपेन्द्रसँग भनेकी छिन्। मलाई माफ दिनुहोस् पैबुढा, मेरो गल्तीले गर्दा नै आज यो दिनहरू आएको थियो। मैले आफ्नो आमा बिरामी हुँदाखेरि मेरो गहना बेचेर आमाको उपचार गर्छु है पैबुढा भनेर सोधेको भए यो दिनहरू आउने थिएन। मैले नसोधेर बेचेँ र मेरो गरगहनाहरू बेचिसकेपछि अब भने तपाईँको मेरो गरगहनाहरू बेच्दाखेरि तपाईँको ऋण तिर्नलाई गाह्रो भयो र हाम्रो सम्बन्धमा यस्तो दरार उत्पन्न भयो पैबुढा भनेर उनले आफ्नो गल्ती स्वीकार गरेकी छिन्। र भुपेन्द्रले पनि झन् रिसले आफ्नो दाइलाई, जेठान दाइलाई भनेका छन् नि, त घर बढुवा होस्, हामी श्रीमान श्रीमती मेरो भुन्टु र म जसरी भए नि मिलेर बस्छु, त आएर किन आफ्नो बहिनीलाई लान खोज्छस्, किनभने तेरो रगतको साइनो भए पो बहिनी, त त अर्कै अर्कै भणीको दाइ होस्, त्यही भएर यो भुन्टीमाथि तैँले कुदृष्टि नराम्रो व्यभिचार राखेरै सानोतिनो कुरामा नि त झगडा गर्न आएको होस्, त्यस्तरी झगडा गर्न आउने भए तिम्रा बुवा आमा पनि आउनु पर्ने हो, तर तिम्रा बुवा आमाहरू आजसम्म केही पनि भन्नुभएको छैन र केही पनि कुराहरू गर्न आउनुभएको छैन, किनभने उहाँले छोरी ज्वाइँको सम्बन्ध राम्रो होस् भन्ने चाहनुहुन्थ्यो, तर त अर्कै अर्कै भनेको दाइ होस्, रगतै एउटा होइन, त्यही भएर त झगडा गर्न आएको होस् भनेर भुपेन्द्रले दोष लागेका छन् टोकले दाइलाई। र टोकले दाइ पनि रिसले आगो भएका छन् र हिँड बहिनी, आफ्नो कपडाहरू लत्ता कपडा के छ तुरुन्तै यो घरमा बस्दै नबस, यसले जुनसुकै बेला पनि तिमीलाई नराम्रो गर्न सक्छ, मार्न सक्छ, खालि नराम्रो व्यवहार गर्ने, नराम्रो मान्ने, खालि कुटपिट गर्न खोज्ने, नराम्रो गालीगलोच गर्ने, माइतीको बारेमा कुराहरू काट्ने, यस्तोसँग नबस बहिनी, अहिले कुन दिन तिमीलाई मार्न पनि सक्छ, यदि योसँगै बस्छ भने अब मेरो दाइ छ भनेर मलाई जिउँदो कहिले पनि नसम्झ भनेर टोकले दाइले भनिसकेपछि भुन्टी पनि त्यहाँबाट निस्किन बाध्य भएकी छिन् र माइतीमा गएर बस्छु भनेर त बाटोसम्म आएकी थिइन्। र बाटोमा आएर अब भने मेरो आमा बुवाले के सोच्लान्, मेरो बिरामी भएको आमाले म ज्वाइँसँग छुटेर म घरबाटै निस्केर आएँ, अब सधैँको लागि माइतमा बस्छु भनेर आइसकेपछि अब मेरो बुवा आमाले थाहा पाउनु भयो भने कति चिन्ता पर्ला, म यतै कोठा खोजेर बस्छु दाइ, म ज्वाइँसँग पनि जान्न भनेर भनिसकेपछि टोकले दाइलाई झन् चिन्ता पर्छ, बहिनी एकातिर बस्ने र उता बुवा आमालाई चिन्ता हुन्छ भनेर जे हुनुपर्ने साँचो कुरो गर्ने हो, जे हुनुपर्ने पछि बिस्तारै हल भइहाल्छ, थाहा भइहाल्छ, तिमी चिन्ता गर्नु पर्दैन, बुवा आमाले सबै कुरो बुझ्नुहुन्छ भनेर टोकले दाइले भुन्टीलाई घरसम्म लगेका छन्। र उतातिर फेरि बालकुमारीले आफ्नो छोरीको विवाह गर्न लागिरहेकी छिन्। भूमिकाको विवाह गर्न धुमधामसँग विवाह गर्ने भनेर कुरो चल्दाखेरि पैसा भुवन दाई हो र उसलाई भन्नुभन्दा उसको श्रीमतीलाई भनेपछि करोडौँ रुपियाँ खर्च गर्छ भनेर बालकुमारीले त्यो कुराहरू सोचिसकेकी छिन् र फोन गरेकी छिन्। माइतमा भएको जेठी बुहारीलाई उनले फोन गरेर चिल्लो घोसेकी छिन्, बुहारी दर्शन नमस्ते, कहिले आउँछौ त, सन्चै आरामै छौ बुहारी भनेर भन्दाखेरि उतातिर बुहारी पनि तीन छाक परेकी छिन्। सासु आमाले नै मलाई दर्शन नमस्ते पो गर्नुहुन्छ त, मैले गर्नुपर्ने हो नि त आमा, के गरी कामले फोन गर्नुभएको छ भनेर भन्छन्। र कहिले आउँछौ बुहारी, तिम्रो न्यास्रो लागेर फोन गरेको नि भनेर भन्दाखेरि म भोलि नै आउँछु आमा, म तपाईँलाई नै फोन गर्न खोजिरहेको थिएँ, तपाईँले नै फोन गर्नुभयो, ठिकै भयो आमा भन्दाखेरि अब भने छिटोभन्दा छिटो जेठी बुहारी पनि घर आउँछे अनि भूमिकाको धुमधामले डाँडाकाँडा बाजागाजा भन्काएर एकदम विवाह गर्ने भइयो भनेर आमा छोरी खुसी भएका छन्। हो दर्शक साथीहरू, अब भने भूमिकाको विवाह पश्चात बालकुमारीले आफू पनि अस्ट्रेलियामा गएर छोरी ज्वाइँसँग बस्ने योजना बनाएकी छन्। कि उनको सपना साकार होला त? हो दर्शक साथीहरू, उनको सपना पक्का पनि साकार हुनुहुन्न, किनभने आफ्नो बुहारीलाई कहिले पनि आफ्नो छोरीसम्म नमान्ने र गालीगलोच गर्ने, दुर्व्यवहार गर्ने, नराम्रो व्यवहार गर्ने, नराम्रो आरोपहरू लाउने भुन्टीलाई उनले सदा नराम्रो गरेकी थिइन्। उनको छोरीलाई पनि त्यस्तै हुनपर्छ र उनी पनि सुखमा कहिले पनि बस्न पाउनुहुन्न, किनभने तिनले पनि आफ्नो भाउजूलाई कहिले पनि नराम्रो, कहिले पनि राम्रो गरेकी थिएनन्, जहिले पनि नराम्रो दोषहरू दिने र नराम्रो व्यवहारहरू गर्ने गरेको थिइन्। अब भने तिनले पनि अब विवाह भएर गइसकेपछि कस्तो व्यवहार कस्तो भोग्नु पर्दो रहेछ त छोरी मान्छेले भनेर त्यो भूमिकाले पनि सबै कुराहरू भोग्नुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।